हेलो, गुड मर्निङ एभ्रिवान है, सबैजनालाई फेरि पनि स्वागत छ सुब्बा गुरुङ युट्युब च्यानलमा। र सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै भनौँ। आज चाहिँ साउनको 14 गते है, भोलि चाहिँ गाउँ बार छ, भोलि मङ्गलबार चाहिँ 15। माथि यो टाढा टाढाको बाटोतिर चाहिँ सबै झार उकाल्छ गाइज है। अनि त्यो हेरेर टोल टोलको झार, टोल टोलको चाहिँ ठाउँ ठाउँमा पारिदिन्छ। त्यसपछि कन्च भोलि जाकिन एक लोट ओसारिसक्यौँ। अनि अहिले म चाहिँ लिन जाँदैछु। हेर्नु होला, यस्तो छ, यस्तो छ, चप्पल लाएर यस्तो छ धनबारी, यस्तो मजाको छ गाइज चाहिँ ठाउँ चाहिँ। हेर्नु होला, यहाँबाट किम्चे फाँट देखिन्छ। हाम्रो घर चाहिँ यहीँ माथि छ, कञ्चबाबुको घर चाहिँ तर माथि छ है, कञ्चबाबुको चाहिँ। गाइस, मकै चाहिँ यहाँ छ, मकै चाहिँ यहाँ रेडी गरिसकेको रहेछ। आम्बो, हार्ने भयो बुढोले, यत्रो यत्रो बोरामा राखेको रहेछ यार। गाइस, म चाहिँ लागेँ है। होइन, कोदो कस्तो राम्रो भएको कि है, हेर्नु। तल छ, यता घाम भर्खर उता तल आइरहेको छ होइन, घाम लाग्दै मकैबारीको बिचबिचमा छेउछेउमा। ए, म चाहिँ पसलोट लागेँ। आजको दिन चाहिँ बिहान मकै बोक्नेदेखि नै सुरु भयो गाइज है। गाह्रो छ, गाह्रो छ भिलेज लाइफ। यस्तो छ फेरि बाटो, खस्यो भने फेरि तल झ्याप्प। गाइस, भर्खरै घर आइपुग्यौँ। यस्तो भोक लागेको रहेछ है, हल्का अनि तातो खाइदिएको चिया। एक लोट ल्यायौँ कञ्चबा र मैले एक लोट। मकै चाहिँ यहाँ छ गाइज है, यहाँ अनि चिया मेरो हातमा। मकै यति ल्याइसक्यो, बोरा लाने नलाने होला, बोरा लानु पर्ला नि होइन। ल फेरि जानु पर्ला, घाम त्यहाँ आइपुगिसक्यो गाइस। यहाँ कुखुराहरू बचेको भुतुतै भएको छ है। यस्तो मिठो देखियो आमामा, हिमाल हेर्नु हिमाल। यता हेर्नु, यता हेर्नु, यस्तो दामी देखिन्छ नि गाइस है। आउनु होला यहाँबाट चाहिँ सर गइन्छ अनि यहाँ टुप्पोमा बस्यो भने गाउँको टिकटक चाहिँ बबाल देख्छ है गाइस। माथि कोल्टु, माथि आकाश जस्तो भएको छ, घाम त्यहाँबाट आइरहेको छ बिस्तारै बिस्तारै। ल गाइस, यहाँबाट चाहिँ बबाल देख्छ। फेरि टिकटक बनाउनु मन लाग्यो भने भुजुङ गाउँको एक साइडतिरको उताको खत्रै देख्छ गाइस है यहाँबाट चाहिँ। बजे। ल है, यहाँ चाहिँ आज बाटो खन्ने, कुन टोललाई कुन ठाउँमा भनेर यहाँ चाहिँ हल्का हाम्रो यहीँ भुजुङ गाउँको वडा अध्यक्षले उस गर्दैछ है, हल्का छुट्याउँदैछ। म त्यहाँ पनि हल्का भिडियो देखाउने छु तपाईँहरूलाई है गाइस है। मकै बोकेको चाहिँ सिद्धियो, पाँचचोटि बोकेँ मैले गाइस है। मकै फ्ल्याट भएको छ, भरे फेरि दिन पनि खन्नु पऱ्यो। आज चाहिँ फ्ल्याटै हुने भयो गाइस, आज चाहिँ दोहोरै है। ल है गाइस, आज चाहिँ हाम्रो गाउँमा चाहिँ सबै गाउँकै 9 वटा वाडा नै यो टाढा टाढाको बाटोहरू चाहिँ सब खन्ने सरसफाइ है कार्यक्रममा। अहिले हाम्रो 4 नम्बर टोल चाहिँ यहाँ परेको छ है, यो माथि। त्यहाँ तल हामी चाहिँ यो गाउँभन्दा हल्का माथिबाट सुरु हुँदैछ हाम्रो चाहिँ। यस्तो हेर्नु बाटोको यस्तो बल खनेछ 4 टोल। बेसी ब्रो चाहिँ खत्रै गरेछ है। ल गुड, गर्नु राम्रोसँग। बल्ल आज बेसीबाट माथि लेकतिर आएको छ गाउँतिर। यस्तो छ है, सेफ्टी गर्नै पर्यो, सर्प हुन्छ फेरि। यहाँ छ फेरि हाम्रो गाइजहरू। मौसम अलि क्लियर भएको छैन, आज चाहिँ दामी भइरहेछ। हामीले टन्नै खनिसक्यौँ अहिले चाहिँ है। घाम लाग्थ्यो बिहान चाहिँ, अहिले चाहिँ बबाल शीतल। आधी टोली चाहिँ यहाँ माथि जाँदैछ, हेर्नु यस्तो सफा होइन बाटो, यसरी हिँड्नुपर्छ है गाइस। गुड। कतिको रमाइलो भइरहेछ? रमाइलो भइरहेछ है। त्यस्तो हार्ड त छैन काम है। हो, आफ्नो गाउँठाउँको काम गर्न पाएपछि होइन, मजा त आउनै पऱ्यो नि। हामी चाहिँ टाढा नै छ है, अझै माथि नै हो, भरे देखाउँछु कहाँसम्म भनेर। यो साइड साइडको झार चाहिँ यसरी फाल्नुपर्छ गाइस। हेर्नु होला मान्छेहरू, कोही त्यता पारी, कोही यता, कोही तल, कोही यता है। हामी चाहिँ यहाँ गाउँमाथि।
गुड ट्याट। हाम्रो 4 नम्बर टोलको हिरोनीहरू, आमा पार्टीहरू, हिरोनीहरू यहाँ छ ऊ। हेर्नु होला। मोल्स्याहरू चाहिएमा भुजुङ आउनु होला। 4 नम्बर टोलमा छ्यालब्याल छ है गाइस। मैमा टन्नै मुङ्गी वा। तपाईँहरू गाउँतिर यसो राम्रो राम्रो केटीहरू छ भने यसो भनिदिनु होला, एड गर्नु होला है। ल खाने स्याब्बा।
ल, ल।
तिबै छुएर हो।
खै।
जुगाले, जुगाले टोक्ला फेरि जुगाले।
कति पनि टोक्दैन जुगोले।
जुगो मर्छ है।
हजुर। मर्छ।
ल है, एकदम हाम्रो यी आमा पार्टीहरू चाहिँ फेरि बबालै छ है, फेरि खत्रै सफा गर्छ फेरि। यहाँ हाम्रो साथीको आमा। यो चाहिँ भरे पानी पऱ्यो भने ओढ्ने मलाई फेरि स्याक्कु भनिन्छ, गुरुङ भाषामा चाहिँ खुँ भनिन्छ, खुँ। नेपालीमा चाहिँ स्याक्कु। हेर्नु होला, हेर्नु होला कति राम्रो राम्रो छ है। यहाँ चाहिँ आमामामा। मोटी भन्छ कि फिस्टी भन्छ कि स्लिम भन्छ कि कस्तो भन्छ, सबै छ यहाँ है। तिन आइटमको छ है हाम्रो चाहिँ।
राम्री राम्री केटीहरू होइन?
यहाँ सोल्टी छ होइन सोल्टी?
अँ, सोल्टी।
यहाँ हाम्रो दिदीहरू यस्तै उकाल्दैछ गाइस। अब हामी यहाँबाट होइन, अब यहाँबाट अहिले यो चाहिँ बिसाउने ठाउँमा उकाल्दैछौँ है गाइस। अब हामी यहाँबाट जान्छौँ सर, फेरि यहाँबाट उकाल्दै है। ल है गाइस, हामी चाहिँ धेरै माथि आइसक्यौँ है खन्दै। हेर्नु होला, यस्तो क्लियर हानिरहेको छ है। हेर्नु कि हातमा पन्जा लाउनै पऱ्यो है। सबै ग्रुपिङ ग्रुपिङमा। ल है गाइस, हामी चाहिँ अब यो बाटो चाहिँ सब सिद्धियो। अब यहाँबाट एकछिन चाहिँ अब रोड छ, रोडमा खन्नु पर्दैन। त्यसपछि चियापत्ती बारीमा चाहिँ अलिअलि गोडा हाल्नुपर्छ अरे, यस्तो बाना भत्क्या अरे। त्यसपछि डाइरेक्ट स्कुलको माथिबाट है सुरु। फेरि हाम्रो यहाँ चाहिँ आँसी मिठो बनाउँदैछ, भरे घाँसहरू काट्नु पऱ्यो। गुड। यो चाहिँ नौचोक है, हाम्रै 4 नम्बर टोलकै घर हो। ल है गाइस, अहिले चाहिँ पानी पऱ्यो, आधी चाहिँ तल बाना हाल्दैछ चियापत्तीको, चियापत्ती पिन्ने ठाउँमा। अनि हामी चाहिँ, हामी केटाहरू हामी चार पाँचजना छौँ है। यसैबाट हामी चाहिँ हाम्रो मामाको हिरोनी, हाम्रो मामा छोरीको हिरोनी, हामी चाहिँ यस्तो हुस्सो लागिरहेको छ गाइस है। अब हामी चाहिँ यहाँ माथि, अब यहाँ तल खन्यो, अब यो रोडमा खन्नु पर्दैन, यहाँबाट छ। त्यसपछि माथि पानी परेछ अलिअलि मुसु मुसु, मौसम यस्तो भएको छ। यता चियापत्ती बारी छ, यता हाम्रो भेसे ब्रो। अब के गर्ने, अब भाइले जस्तो रेनकोट लगायो उसलाई पनि त्यस्तै लाउनु पर्छ। अब के गर्ने, यस्तो छ है दाजुभाइको माया।
भाइले किनिदिएको हो।
मैले किनिदिएको, मैले गिफ्ट दिएको।
गरिब मान्छे।
मान्छे।
कसले दिने हो र?
है।
भाइ त धनी।
ल है गाइस, हाम्रो आधी चाहिँ गइसक्यो। पाँचजना केटा, अरू सब केटीहरू। यस्तो खोला छ यहाँ, बालै भएन यहाँ, गम्बुट लगाइसकेछ होइन, गम्बुट लगाइसक्यो यहीँ। यस्तो झरना यहाँ छ सबैजना। अब फेरि यहाँबाट सुरु गर्नुपर्छ है। कस्तो दामी देखेको कि है यो ओढ्ने मादले चाहिँ, हेर्नु होला। अब यहाँबाट फेरि सुरु हाम्रो यस्तो छ। अब यहाँबाट कति ओसार्नुपर्छ। यहाँ छ ड्याड बक्कु कुइ खमो के हो त्यहाँ बक्कु भिज्ने भयो गाइस। ल लाइन लगाऊँ, लाइन लगाऊँ। ल यिनीहरूको ग्रुप कस्तो दामी देख्यो कि यसरी ओढेको त है सबैजनालाई। यहाँ हेर्नु होला, पार्टीहरू गइसक्यो र उकाल्दैछ। यो चियाबारी भयो, होस्टेल।
स्कुलको ग्राउन्ड, यहाँ छ स्कुल है। यो रोडलाई छोडेर अब यहाँ माथिबाट है फेरि सरर त्यहाँ अझै खतरै पानी परेछ। जुकाले टोक्यो यार, यहाँ कस्तो जुका छ क्या, यहाँ पनि जुका रहेछ गाइस, जुका भरे टोक्यो, हात्ती पनि टोक्यो। पानी परेछ, गाह्रो छ हो पानी पर्ने बेलामा चाहिँ काम गर्न। सब ठिकै भइसक्यो गाइस। भान्सा किन नओढेको त प्लास्टिक? गुड भेसे ब्रो, गुड गुड। मुजा त ल्याइए। हाम्रो कामै रोकेलो। आमा, कति धेरै हो यार। ल है गाइस, अब चाहिँ धेरै छैन, अब आधी घन्टाको बाटो। अब सबैजना खुसी भइरहेछ है, रमाइलो भइरहेछ। बल्ल कुल मलेसियालाई जिस्काउँदै। हाम्रो यस्तो यो चाहिँ यस्तो राम्रो राम्रोहरू। स्याबा भन्छ, स्याबा स्याबा। यसरी है, यस्तरी है, टिलिक्क टल्किने गरेर उकाल्नुपर्छ गाइस। यो चाहिँ यसरी मजाको हेर्नु बब्बाल है, टिलिक्क टल्किने तरिकाले। Good guys. अन्त अब अनि अब त यहाँ बाटोमा हिँड्नु भयो, यहाँ तल हिँड्नु भयो नि, यसरी खन्ती सिधा मजाको। स्याबा भान्जा सिमरी हो। कस्तो रमाइलो भइरहेको छ गाइस, काम गर्दै। यहाँ चाहिँ खोला छ है गाइस, खोला पनि खत्रै छ फेरि यहाँ है। कस्तो दामी देखेको। यो त नखिचौँ भने देखाउनै पर्ने, यस्तो फेरि काम गरेपछि
गर्नै पर्यो।
गेट गर्नै पर्यो।
गोरै गोरा आइरहोस्।
काम बबालै गर्छ है। यसो मेरो युट्युब च्यानलमा कोही राम्री केटी छ भने मेरो भिसी दाइलाई यसो सम्झिनु होला। नम्बर पनि राखिदिन्छु म। रमाइलो छ, रमाइलो गाइस। स्याबा भान्जामा सानो म भिडियो लब्रो लाउँ। यहाँ चाहिँ रुखै ढलेको रहेछ है, बाटै ब्लक हुने तरि ब्लक भएछ यहाँ चाहिँ गाइस। हेर्नु होला, हाम्रो केटाहरूले हल्का यो चाहिँ हटाउने कार्यक्रम गरिरहेको छ। गुड। दह्रो चाहिनेहरू लानु होला। गुड। स्याबा। तिमीले खाएमा। गाइस, यहाँ चाहिँ बाटो बनाऊ, यहाँ चाहिँ अब ग्याबिन तार हाल्ने रे है। यस्तो खनेछ। हामी चाहिँ भर्खरै सबैजना काम सिद्धेर चाहिँ यहाँ हेर्न आएको है। ल, आजको हाम्रो दिनभरिको लास्ट इन्डिङ ठाउँ है यो चाहिँ हाम्रो। अब हाम्रो काम चाहिँ यहाँबाट सिद्धिन्छ गाइस। लास्ट यो चाहिँ पिडिनी भन्ने यही हो है। तल गाउँबाट नै अफिस ए क्यापबाट सुरु गरेको हामीले चाहिँ। तल हामी चाहिँ ए क्यापबाट सुरु गरेको। ल, ल भयो, ल। ल, सबैजना ल भयो, ल। अब हाजिर यहीँ हुन्छ भरे। ल, फोटोसोट पनि हान्यो, फोटो पनि खिच्यौँ हामी। ल, लाग्यौँ है, लाग्यौँ घरतिर अन्त दाजु। हेर्न सक्नुहुन्छ। ल, ब्याक टु, अब ब्याक टु घरै, अब भुजुङतिर हामी फेरि पनि लाग्यौँ। सबैजना हेर्नु, आमामा, कति राम्रो देखेको सबैजना है। ल, ल, अब ल गाइस, ल सेल्फ, ल गयो, गयो।
Bye bye.
Bye bye, bye bye, bye bye नि। अब हामी कहाँ जाने रे? काम त सिद्धियो, खाने।
हामी एउटा चौतारी बाँकी छ, गोड्ने।
गोड्ने?
हजुर।
खाजा नि त्यहाँ खाने होइन?
खाजा त्यहाँ।
खाजा खाने। यहाँ छ केटाहरू हाम्रो है, गाइजहरू। ल गाइस, तल खाजा खाने ठाउँमा भेटौँ ल है।
घरमा चालमा जाने।
ल है सबैजना, काम सिद्धिएर घरतर्फ लाग्दैछौँ है हामी चाहिँ। हेर्नु होला, यो 4 नम्बर टोल। Hello, hello. सही खाइको।
Hello.
Hello, hello, hello. ल है, काम सिद्धेर फर्किँदै हामी चाहिँ होइन सबैजना। आजको काम पनि सिद्धियो गाइस। ठिकै छ हौ बाबुजी, के हो नि?
के कामले?
रमाइलो हो नि आजको काम।
के कामले झार उठाएको यो?
यो चाहिँ अब हाम्रै यसो हामी हिँड्ने भने हाम्रो बाटो, हामी हिँड्ने बाटो।
सधैँ हिँड्छ कि यो बर्खा मात्रै हो?
यो बर्खामा मात्रै हो यो बाटो चाहिँ।
अच्छा, अच्छा।
यो चाहिँ हामी हिँड्ने बाटो हो, त्यही भएर। ल, माथि पनि छ है, हाम्रो एमएम गुरुङ भ्लगलाई पनि सब्सक्राइब गरिदिनु होला। ल है गाइस, अब हामी खाजा खान्छौँ। चुक्कको खुर्पति लाँदै एकदम भोक लाग्छ। मकै, काँक्रो। सबैको मकै ल्याएर आएको छ होइन। दाँत नहुनेहरू मकै चबाउँदैछ। बेसेर टरेसोल आयो नि।
अर्ग्यानिक मकैबाट बनेको पिठो पनि छ।
मकै, यिनी मकै रहेछ है, भर्खरको नयाँ मकै। ए, मकै हेर्नु होला। चाउचाउ, भुजा, बिस्कुट, थरी थरीको। झ्याप्प लाएर अब खानै पर्यो होइन। आमा, कति राम्रो राम्रीहरू हो। आमा, कति राम्रो राम्रो यिनीहरू। हामी चाहिँ फेरि पनि घर आएर चाहिँ हामी फेरि चाउचाउ है। ल, चियर्स। यहाँ चाहिँ हाम्रो लागि कोक छ। यी लोकल रक्सी, रक्सी खानेहरू त्यहाँ अन्डा फ्राई गरिसक्यो, टमाटर, यहाँ सुकुटी, खुर्सानी। हामी चाउचाउ बनाएर खान्छौँ है, हामी छजना छौँ।
अलि दुईटा जति फेरि दुईटा दिनु।
कोक हामीले मगाएको घर पछाडिबाट, त्यस्तो राम्रो त छैन, ठगाएर ल्याएको, चाउचाउ दिन्छु भनेर। अब हामी त कोक त सिसामै खानु पऱ्यो, रक्सी खानेहरूलाई सिसामा दिउँ भने फेरि हातबाट फुस्काउँछ गाइज है, अलिअलि काम छ। ल हालिदिउँ। ल है, हाम्रो खाजा चाहिँ रेडी भयो। कति खाने यार, अघि नै खाजा, अलि नै खाजा। ट्याक्क ल।
एउटा कुन चाहिँ एक्सिडेन्ट परेको यो कुन चाहिँ?
ल गाइस, दिनमै दुई तिनचोटि काम गरिदियो हामीले त है। ल है, हामी अहिले पाँचजना चाहिँ बेसीदारको मकै बोक्न झरेको फेरि।
एक्सिडेन्ट हो।
हेर्नु, यहाँ दुइटा खप्टा छ, यता तल आउँदैछ। यो मकै भारी कत्रो कत्रो छ फेरि। झारेझुरे होइन नि सबैको है, दुईटा, एउटा। ल, हामी पाँचजना।
मान्छेहरूलाई भएर यहाँ बसिरहेछ।
गाह्रो छ हो। के गर्ने, मौसीहरूले टेर्दैन, काम गरेको देख्दैन है।
ओए कुमार केटा।
यस्तो दामी देखेको है गाइस, यहाँ मैथोबाट हेर्नु त, यस्तो मजाको छ है गाइस। पारी गाउँ सोह्र पनि सबै मकै सिद्धिन लाग्यो है निकालेर गाइस।
ल है, अब हामी चाहिँ माथि भेष दाइको घरमा जान्छौँ। गाइज, आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। रात पनि परिसक्यो है, हेर्नु होला। र अनि आजको हाम्रो टोल समूहले गरेको काम देखेर हजुरहरूले पनि पहिलातिरको त हजुरहरूको गाउँठाउँको याद आउनुभयो होला है। यति याद आउनुभयो भने है गाइज, मेरो भिडियो हेरिदिनु होला। भिडियो हेरेर इन्जोय गरिदिनु होला। भिडियो गरेर इन्जोय गर्नुभयो होला, आउनुभयो होला है गाइज है। मेरो आज हाम्रो ग्रुपिङमा टोलले बाटोसाटो खनेको ग्रुपिङमा इन्जोय रमाइलो गर्दै, ग्रुपिङमा खाजा खाँदै गरेको, ग्रुपिङमा पानी झरी, पानी झपझप परेको बेलामा पनि काम गर्दै, ग्रुपिङमा गफ गर्दै गरेको भिडियो हेरेर एकदम मजा लिनुभयो होला हजुरहरूले है। प्लिज है, कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। र मेरो पहिलेबाट मेरो युट्युब च्यानलमा जोडिरहने सम्पूर्णलाई पनि मनभित्रबाट नै धन्यवाद भन्न चाहन्छु है। भन्दै आजको भिडियो यहीँसम्म भेट्नेछौँ। अब नेक्स्ट भिडियो हेर्दै जानुहोला, माया गर्दै जानुहोला। बाई।